हेलो, गुड इभिनिङ, नमस्ते। के छ, सन्चै आराम हुनुहुन्छ तपाईँहरू? म चाहिँ सन्चै छु है दर्शकवृन्द। के छ त नयाँ खबर? ल हेर्नु त्यति राम्रो सुन्दर गार्डनबाट म तपाईँलाई मेरो युट्युब च्यानल प्रेम टुके भ्लगबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द। आज पनि मेरो दिनचर्या यस्तै बितिरहेको छ। हल्का नर्मल फिजिकल गरेर म चाहिँ बाहिर निस्किरहेको छु। फिजिकल भनेको के हो त, यसको बारेमा थोरै म तपाईँहरूलाई अब जानकारी दिने नै छु। तपाईँले यो देखिरहनु भएको छ नि, यो टेनिस स्पोर्ट प्लेस है। त्यहाँ यस्तो राम्रो ठाउँ बनाइएको छ, ल हेर्नुहोस्। यो पनि के को लागि त, स्वस्थ शरीरको लागि। तपाईँ स्पोर्ट कम्प्लेक्स के को लागि, स्वस्थ शरीरको लागि होइन। उतापट्टि बास्केटबल छ, उतापट्टि फुटबल ग्राउन्ड छ। यो सब आखिर हाम्रो शरीरको लागि नभई नहुने भएको कारणले गर्दाखेरि बनाएर राखिएको रहेछ। यो सब पार्किङ ग्राउन्ड हो त किन। यो पार्किङ ग्राउन्डमा चाहिँ अब यो पछि गाडीहरू चाहिँ एकदमै यो कलेज चालु भइसकेपछि गाडीहरू पार्किङ गरेर राख्ने ठाउँ हो यो। अहिले चाहिँ अब चालु भइसकेको छैन, बिस्तारै अब सुरु हुन्छ 2-4 दिनमा। त्यसरी भरिभराउ हुन्छ। तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द है। ल हेर्नु, अब यो सूर्य अस्त हुने बेला भएको छ दर्शकवृन्द। अब मेरो एक्सर्साइज पनि सिद्धियो नर्मल्ली। अब म तपाईँलाई भित्रको दृश्य देखाइरहेको छैन, किनभने म अब भर्खर सुरु गरिरहेको छु। अब त्यो सबै चिजहरू मैले जानकारी पाएपछि म तपाईँहरूलाई सेयर गर्ने नै छु होइन। अब अहिले चाहिँ नर्मल्ली रनिङ गर्ने, अब हल्का ज्यान तताउने काम मात्रै भइरहेछ। त्यही भने 1 घन्टा चाहिँ मैले पसिना निकालेर आइरहेको छु दर्शकवृन्द है। अब बिस्तारै अब चाहिँ के अरे इम्प्रुभ भएपछि म तपाईँहरूलाई देखाउनेछु होइन। अब अहिले चाहिँ यही भिडियोलाई नै स्वीकार्नु होला। अब फिजिकल के को लागि त भन्ने विषयमा चाहिँ तपाईँलाई म अब स्वस्थ रूपमा जानकारी दिनेछु। स्वस्थ शरीर पाउनको लागि फिजिकल कति आवश्यक छ, फिजिकल नै किन आवश्यक छ त भन्ने विषय म तपाईँलाई देखाउनेछु। किनभने फिजिकलको बेगर औषधि खाएर पनि मान्छेहरूले दुनियाँ गर्छन्, तर शरीर घटाउने दुनियाँ गरिरहेका हुन्छन् होइन। तर त्यो चाहिँ विषयतिर म लागिनँ कि तपाईँ हामीलाई मूल्य पैसा तिर्न नपर्ने, आफ्नै शरीरले आफैले गर्ने र पसिना बगाएर रोगरहित बन्ने तरिकाहरू म सिकाउनेछु तपाईँहरूलाई। मेरो जानकारीमा भएअनुसारको प्रत्येक दिन एक टिप्स दिनेछु तपाईँहरूलाई, जुन टिप्सले गर्दा शरीरमा के कस्तो किसिमको फाइदा हुनेछ त्यो तपाईँहरूलाई म त्यो पनि बताउनेछु दर्शकवृन्द है। म चाहिँ अहिले सडकमा आइसकेको छु। सडकमा गाडीहरूको चाप यस्तो छ। अब अहिले पिक our time छ यहाँ, यति बेला सब अफिसहरू चाहिँ के अरे सिद्धिसकेको बेला छ होइन। त्यही भएर चाहिँ के अरे गाडीहरू एकदम लाइनका लाइन देखिरहनु भएको छ होइन। ट्राफिक व्यवस्था पनि एकदम राम्रो थिएन। अब यो ट्राफिक लाइटको चाहिँ के अरे माध्यमबाट चाहिँ गाडीहरू चलिरहेको तपाईँलाई देखाउन चाहन्छु म दर्शक है। ल हेर्नु त्यहाँ अहिले तपाईँलाई म है ट्राफिक लाइट देख्नुभयो होइन। ट्राफिक लाइट सबै रातो बत्ती बलिरहेको थियो, त्यहाँ अब 22 सेकेन्ड 21 सेकेन्ड हुँदै घट्दै गइरहेको थियो। त्यहाँ अब ग्रिन बल्छ, त्यसपछि यो गाडीहरू सबै खुल्छ दर्शक अहिले होइन। अब तपाईँको अहिले यता खुलिरहेको छ, यता खुलिरहेको भएर तपाईँ देखिरहनु भएको छ, त्यतापट्टि गाडी चलिरहेको छ होइन। अनि अब अहिले यो चाहिँ अब ल हेर्नु त, तपाईँ त्यहाँ देखाइदिन्छु म। यो उत्तर्फको बाटो अब लगभग लगभग ग्रिन बल्यो है, देखिरहनु भयो भने ग्रिन होइन, ग्रिन बल्यो तपाईँको त्यो 18 सेकेन्ड हुँदै तपाईँको गाडीहरू सबै लाइन लाग्दै गाडीहरू सब चाहिँ के अरे तपाईँको अब उता पास भइरहेको छ होइन। त्यो ग्रिन लाइट भएको ठाउँबाट पास भएर यतातिर घुम्ने गाडीहरू सिधा जाने, सिधा पनि जान्छ, यता पनि घुम्छ त्यो। अनि यहाँ पनि यो ट्राफिक सिग्नल अनुसार यहाँ चाहिँ ग्रिन लाइट बलिरहेको छ। अब यो म चाहिँ अलिक नभ्याउने भएर म अगाडि बढेन दर्शक है। अब किनभने म तपाईँहरूलाई भिडियो देखाउन व्यस्त छु म। अब यो यतापट्टिको रेड लाइट बलेपछि म अर्को सिग्नल भएपछि जान्छु, किनभने अब पहिला जोखिम मोलेर दौडिन हुँदैन कति पनि होइन, कहीँ कहाँ पनि। त्यही भएर म चाहिँ अब योतिर अब लगभग बत्ती रातो बलिसकेको थियो, म चाहिँ नजानी नै भएँ यहाँ चाहिँ। अब गाडीहरू 1:36 सेकेन्ड भइसकेको छ। ल अलिकति बिचसँग जाने ठाउँ छु म जस्तो कि है। अब गाडीहरू रोकिरहेको अवस्था छ, यहाँ ग्रिन लाइट बलेको छ होइन। यतातिर गाडीहरू आइरहेको छ दर्शक है, गाडीहरू।
सेकेन्ड 19 सेकेन्ड भएर अनि यो पुलिरहेको छ होइन। तपाईँलाई म देखाइरहेको छु। हेर्नुहोस्, गाडीहरू आफ्नो गन्तव्यमा हिँडिरहेको छ। मैले रातो बत्ती बलेको भएर म रोक्थेँ अहिलेलाई चाहिँ होइन। यो बाटो यो खुलिसकेपछि बल्ल चाहिँ के अरे म यहाँ क्रस गर्न मिल्छ। जेब्रा क्रस हो यो। यहाँ पनि बनिसकेको छ। अब यो गाडीहरू यहाँनिर घुम्छ दर्शक है, यहाँनिर घुमेको देखाइरहेको छु म तपाईँलाई। यो युटर्न गर्न मिल्ने ठाउँ पनि छ, सिधा स्ट्रेट पनि जान्छ, यो स्ट्रेट गइरहेको छ, उता रोकिरहेको छ दर्शक है। अब यो गाडीहरू रोकिसकेपछि तपाईँको यता उतापट्टि गाडीको लाइन छ है, तपाईँ देखिरहनु भयो गाडीको लाइन देखिरहनु भएको छैन। ल तपाईँलाई म यो यतापट्टि गाडी रोकियो, त्यसले ट्राफिक रुल रेगुलेसन फलो गरेन, त्यो फाइनमा पऱ्यो जस्तो लाग्यो मलाई त्यो गाडी। त्यो जेब्रा क्रस हुने बित्तिकै तपाईँको चाहिँ के अरे फाइनमा पर्ने सम्भावना बढी हुन्छ। त्यो भएर चाहिँ जेब्रा क्रस हुन धेरै टाढा रोकिरहेको हुन्छ है। यो गाडीहरू चलिरहेको छ, त्यहाँ टाइमिङ दिएको छ। अब यो चाहिँ खुल्छ हरियो बत्ती बल्यो, ल हेर्नुहोस् हरियो बत्ती बल्यो। अब यहाँ सबै गाडीहरू चलिरहेको छ, हरियो बत्ती बल्यो भएर बाटो क्रस गरिरहेको छु होइन। यस्तै किसिमले तपाईँ हाम्रो शरीरलाई अति नै आवश्यक पर्ने नियमहरू छन्। यो नियमहरू पालन गरेर शारीरिक व्यायाम गर्नुभयो भने तपाईँहरू पक्कै पनि स्वस्थ हुनुहुनेछ। जस्तै सबैले यसरी चाहिँ तपाईँको नियमहरू पालन गरेर गाडी सञ्चालन गरिरहेका छन् र ट्राफिक सुचारू रूपले चलिरहेको छ होइन। अनि काहीँ दुर्घटना पनि हुन पाएको छैन। त्यही हो हाम्रो शरीर पनि, हाम्रो शरीरलाई नै नियमअनुसार चलाउन सकियो भने, नियमित रूपमा शारीरिक व्यायाम गरियो भने, खानपिनमा तपाईँले परिवर्तन गर्न सक्नुभयो भने तपाईँको शरीर एकदम स्वस्थ, एकदम राम्रो हुन्छ र तपाईँ रोगरहित हुनुभयो भने तपाईँ त पक्कै पनि तपाईँको त 100% नै स्वस्थ हुनुहुन्छ नि तपाईँ होइन। नियमित रूपमा खाना खाने, नियमित रूपमा उठ्ने, नियमित रूपमा सुत्ने, नियमित रूपमा व्यायाम गर्नुहोस् त तपाईँको शरीर कति राम्रो, ताजगी, एकदम हृष्टपुष्ट, त्यस्तै गरेर रोगरहित हुनुहुनेछ तपाईँ होइन। अनि त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो शरीरको लागि फिजिकल तपाईँको व्यायामको आवश्यकता छ, शरीरलाई शारीरिक व्यायामको आवश्यक छ। त्यस कारण तपाईँ हामी सबैजना मिलेर आफ्नो समय छ भने मिलाएर व्यायाम गर्नुहोला भन्न चाहन्छु दर्शकवृन्द। अब आज चाहिँ मैले यस्तै किसिमको छोटा भिडियोहरूलाई प्रस्तुत गरिरहेको छु दर्शकवृन्द। तपाईँहरूलाई कतिको फाइदा हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यदि तपाईँहरूलाई राम्रो लाग्छ भने पनि, नराम्रो लाग्छ भने पनि कृपया मेरो युट्युब च्यानल प्रेम तोके भ्लगमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सानो सानो कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छु दर्शकवृन्द। हस् त आजको भिडियोलाई बिदा हुन चाहन्छु दर्शकवृन्द। नमस्ते, फेरि भेटौँला।